भनि नै रहेछ होइन। एउटा कथा भनिहाल्छु, कतिको टाइम छ हामीसित, छोटो छ यो स्टोरी है। कछुवा र खरायोको रेसवाला कथा त सबैलाई थाहा छ, जित्ने कछुवाले हो।
सबैलाई थाहा छ। कछुवाले हो।
अब मानौ त्यो म्याच चाहिँ फेरि रिम्याच भयो, खरायोलाई के लाग्यो भने कथा त त्यतिमै सकिँदैन नि त, म्याच त अर्को साल पनि हुन्छ, रिम्याच पनि हुन्छ। एउटा साल पो खरायो सुत्यो, कछुवाले जित्यो त, अर्को साल फेरि म्याच हुँदाखेरि त खरायो सुत्छ त, अब फेरि खरायो त सुत्दैन नि, किन उसलाई थाहा छ ऊ बिचमा सुत्यो भने त कछुवाले जित्छ भनेर होइन।
सुत्दैन नि।
यो साल के भयो भन्दाखेरि चाहिँ तपाईँको खरायो सुतेन, खरायो नसुतेपछि कछुवाले जित्छ त कहीँ जित्नै सक्दैन नि त, त्यो रेसमा त खरायोले जित्दियो होइन। अर्को सालको अब कछुवाले के भने यस्तो सिधा बाटोमा त तँ दौडिन सक्छस्, तैँले त जितिहाल्छस् नि, मेरो अनुसारको कन्डिसनमा जितेर देखान भनेर कछुवाले च्यालेन्ज गरेपछि खरायो फेरि ओभर स्मार्ट भएर ओभर कन्फिडेन्ट भएर जहाँसुकै भन् म जितिदिन्छु लखा भनेर चाहिँ फेरि रिम्याच भयो, थर्ड म्याच भयो हेर्नु है। थर्ड म्याचमा के हुँदैछ भन्दाखेरि कछुवा र खरायो दौडिँदैछन्, तर बिचमा एउटा नाला आउँदो रहेछ, कछुवा त पौडेर तर्यो, खरायो त जम्प हानेर त्यो कसमा उसले हार्यो भने चाहिँ अब योपालि कछुवाले जित्यो है। अब हेर्नु थर्ड टाइम कछुवाले जितिसके पछाडि अब सुरुमा कछुवाले जित्यो, अनि खरायोले जित्यो, अब फेरि कछुवाले जित्यो। अब फेरि खरायोले के भन्छ, हामीहरू अब अर्को एउटा अब चाहिँ कम्पिटिसन पऱ्यो, यतापट्टि एउटा टिम छ, यतापट्टि एउटा टिम छ, सधैँ व्यक्तिगत मात्र लडाइँ हुँदैन नि त। कहिले कहिले हामी मानौँ नेपालभित्र इन्टरनल आन्तरिक कलह त छ, हामी विदेशीसँग जुझ्न पऱ्यो भने त हामी त एक हो नि त। अब एउटा जङ्गल र अर्को जङ्गलको लडाइँ हुँदाखेरि चाहिँ त्यहाँ खोला पनि आउँछ, बाटो सिधा पनि आउँछ, पहाड पनि आउँछ। अब के भयो, अर्कोपट्टिकोहरू चाहिँ ए आफै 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 एक्लै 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 दौडियो होइन, के अरे खरायोले खोला तर्न नसक्ने, कछुवा पहाड चढ्न नसक्ने अनेक भइरहेको थियो। तर यतापट्टिको टिमले के गर्यो, सिधामा खरायो दौडिने, अनि त्यो जब पानी तर्नु पनि हुन्छ त्यतिखेर कछुवाको माथि खरायो बसेर तर्दिने, अनि उकालोमा फेरि खरायोले कछुवालाई तानिदिने गरेर उनीहरूले जिते। भने हाम्रो परिस्थिति के छ त आजको दिनमा?
ओके।
गगन थापा दाई चाहिँ कछुवा हुनुहुन्छ होला, 20 वर्षदेखि उहाँ चाहिँ लगातार राजनीतिमा आइराख्नु भएको छ स्लोली। रवि दाईहरू, घन्टीहरू, स्वतन्त्रहरू आज खरायो जस्तो तेज दौडेर आइरहेको छ होइन। इन्टरनल्ली हामीहरू हाम्रो भूगोलमा कम्पिटिसन गऱ्यौँ भने कहिले खरायोले जित्ला, कहिले कछुवाले जित्ला, तर इन्टरनेसनली हामी हेऱ्यौँ भने त यो खरायो र कछुवा त दुइटै चाहियो नि त, नाला तर्न कछुवा चाहियो, पहाड चढ्न खरायो त चाहियो नि त। मेरो भनाइ म आजको दिनमा पनि रवि दाईहरू आउनुपर्छ, स्वतन्त्र व्यक्तिहरू जित्नुपर्छ, पुरानाहरूलाई चाहिँ आउट गरौँ नै भनिरहेको छु। तर पुरानाहरूमा पनि गगन दाई कतिको पुरानो हो त, उहाँको एक्सपिरियन्स काम लाग्छ कि लाग्दैन त होइन? उहाँ जुन कछुवाको तालमा, कछुवाको पेसमा चाहिँ राजनीतिलाई आफ्नो जीवन अर्पण गरेर आउनु भएको छ भनेदेखि उहाँको योगदान मूल्याङ्कन गर्ने कि नगर्ने त, उहाँलाई पनि आउट गरिदिने त, अझ भित्रभित्र त उहाँलाई आउट गर्नुपर्छ भनेर षड्यन्त्र भइरहेको छ अरे भन्ने पनि सुनिन्छ, अनेक हुन्छ नि त होइन। म पनि धेरै षड्यन्त्रहरू भोगेर आएको मान्छे, मलाई पनि मनमा के लाग्यो, गगन दाई जस्तो कछुवा स्पिडमा आइरहेको, यतापट्टि खरायो स्पिडमा आइरहेको रवि दाईहरूलाई मिलाएर लान पायो भने त हामीहरू त संसारमा हामीहरू ट्याकल गर्न सक्षम हुन्छौँ होला नि त। मेरो थट त्यति मात्रै हो।
भनेपछि तपाईँ पनि गगनजीले जितोस् भन्ने चाहनुहुन्छ?
म काङ्ग्रेस एक्ज्याक्टली गगन दाईको एक्सपर्टिज भयो, एक्सपिरियन्स भयो भनेदेखि मैले भनिरहेको छु नि, चेन्ज त म पनि चाहन्छु नि, म फेरि त्यही हजुरबाको पुस्ताहरूलाई जितोस् भन्न चाहन्न नि त। तर ह्याभिङ सेड that, सबै मान्छे नयाँ आयो भनेदेखि त उहाँहरूलाई सिक्नै 5 वर्ष लाग्ने भयो नि त। फेरि त्यो माहौल पनि छैन। हेर्नु, घन्टीको उम्मेदवारहरू जति पनि हुनुहुन्छ मेरो क्षेत्रमा डाक्टर तोसीमा हुनुहुन्छ, सायद म उहाँलाई सपोर्टै गरिरहेको छु भने चाहिँ मैले ज्ञानेन्द्र शाहीलाई सपोर्ट गर्छु, मैले रेखा थापालाई सपोर्ट गर्छु जो राप्रपाको हुनुहुन्छ। रेखा थापालाई कलाकारिताको क्षेत्रमा एउटा पिल्लरको रूपमा योगदान दिएको मान्छे राजनीतिमा आउँदै हुनुहुन्छ, म रेखा थापालाई सपोर्ट गर्छु। ज्ञानेन्द्र शाही जसले मेरो लागि रोड रोडमा आगो बाल्न तयार हुनुभयो, मेरो लागि त्यसरी प्रकाशमा बोलिदिनु भयो, म ज्ञानेन्द्र शाहीलाई सपोर्ट गर्छु। किनभने उहाँमा मैले निष्पक्ष, मैले ज्ञानेन्द्र शाहीलाई पैसा दिएर बोल्नु लगाएन नि त, उहाँले अन्यायको विरुद्ध बोल्नुभयो भने चाहिँ म उहाँलाई एउटा इमान्दार व्यक्तिको रूपमा मान्छु। कुन्ती दिजु हुनुहुन्छ, उहाँलाई मान्छु। राप्रपाका यी भए होइन, काङ्ग्रेसका दुई चारजना व्यक्ति भए, गगन दाई, विनोद सर, त्यस्तै घन्टीपति हाम्रो के अरे हिमेश अनि रवि दाईलाई म सपोर्ट गर्छु। सागर ढकाल इन्डिपेन्डेन्ट आएर छ, तोसीमालाई सपोर्ट गर्छु।
तोसीमाजी हुनुहुन्छ, तोसीमाजी हुनुहुन्छ, तोसीमालाई भोटै हाल्दै हुनुहुन्छ क्यारे?
भनेपछि भोटै हाल्दै म अब कसलाई हाल्छु त्यो पछाडिको कुरा भयो, तर उहाँ मेरो क्षेत्रबाट उठ्नु भएको छ होइन।
ओके।
अब मेरो धारणा के हो त, म काङ्ग्रेसले त खास भन्यो भने यो साल त सिधा सिधा भन्नुपर्दाखेरि काङ्ग्रेसको जम्मा कति छ, 90-92 सिटमा उठाएको छ, उहाँहरूको बहुमत आउँदैन होइन। कि त एउटा पार्टीलाई बहुमत दिउँ न, यहाँ चाहिँ कस्तो भइरहेको छ नि हजुरको मल्टिपल यति धेरै हाम्रो व्यवस्था नै यस्तो मल्टिपल छ कि एकअर्कालाई सपोर्ट नगरिकन त अगाडि बढ्न सक्ने अवस्था छैन। कि चाहिँ घन्टीको 140, 41, 31 उम्मेदवार कि सबैलाई जिताइदिउँ, उहाँहरूलाई बहुमत दिउँ, उहाँहरूले सरकार बनाउनुहुन्छ अनि मात्र एउटा स्थितिमा लाग्ला। होइन भने यदि मिल्नै पर्छ भने चाहिँ यही मध्येका बेस्ट बेस्ट मान्छेहरूलाई मिलाएर जाउँ भन्ने मेरो धारणा।